संवैधानिक संस्था अहिलेलाई मात्रै अहिले भयो भने होइन, मैले हाम्रो अहिलेसम्मको परम्परामा मेरो लामो अभ्यासमा चाहिँ के छ भने संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार छाया बनाउने मात्रै काम भएको छ। जबसम्म त्यसको संवैधानिक स्वायत्ततालाई प्रभावकारी रूपले परिचालन गर्ने उसको क्षमता हुँदैन र जबसम्म त्यस्तो क्षमता भएको व्यक्तिलाई सरकारले नियुक्ति गर्दा पनि हामीले नियन्त्रण गर्ने परिस्थिति निर्माण गर्न सकेनौँ भने वास्तवमा त्यो यो संसदीय सुनवाई समितिको जुन उपादेयता हो त्यो उपादेयताले परिणाममूलक गराउन सक्दैन। मैले अहिलेसम्मको अध्ययनमा मेरो सम्झना भएअनुसार महासचिवजीलाई थाहा होला, एकजना प्रधान न्यायाधीश दीपक राज जोशी र एकजना भट्टराई, रामकृष्ण भट्टराई समथिङ एम्बासडरमा दुईजनालाई रिजेक्ट गरेको छ सुनवाई समितिले, होइन भने के अरे ए होला, मैले दुईटा सम्झिरहेको थिएँ, नत्र अहिलेसम्म जस्तो आयो त्यस्तै पारित गरेर पठायो। यो एउटा औपचारिकता मात्रै हो। र फेरि सभापतिसँग क्षमा मागिकन भन्छु, हतार कुन कुन परिस्थितिले भयो मलाई थाहा छैन, तर अस्ति योभन्दा अगाडिको सुनवाई समिति एक दिन जुन सिद्ध्यायो त्यो दुःखद हो, त्यस्तो नहोस्। भयो भयो त्यो बेलाको परिस्थिति परिवेशमा भइसकेको कुरा भयो। अब यो जो अहिले हामीले प्रस्तुत गरेका छौँ उनीहरूलाई, उनीहरूको विरुद्धमा उनीहरूका चाल चलन व्यवहार, उनीहरूका विविध पक्षलाई जनस्तरबाट आउनुको निम्ति त्यो मेकानिजमलाई पनि अझ कुन कुन मेकानिजम हामीले प्रयोग गरेका छौँ त्यो मेकानिजमलाई प्रभावकारी बनाउनु साथै त्यसलाई केही समय पनि अझ आवश्यकता छ भने बढाउँ। अनि त्यसपछि बसेर एक दुई दिन ती सबै पक्षलाई बसेर कुनै पूर्वाग्रह भएर हेर्ने कुरा छैन, तर जनताबाट आएको गुनासोको र अर्को कुरा चाहिँ के छ भने जो जो यहाँ नियुक्ति हुनुभएको छ उहाँहरूको फ्युचर प्लानिङ त्यो इन्स्टिट्युसन डेभलप गर्नलाई के हो त? सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ, किनभने हामीलाई पनि एउटा भरोसा होस्, यत्रो ठुलो विश्वविद्यालय अहिले एजुकेसन सेक्टर चाहिँ नि सबभन्दा खतम स्थितिमा छ। अहिलेको सरकारले यो डिपोलिटिसाइजेसन कुरा गरेको थियो, त्यो डिपोलिटिसाइजेसनको कुरामा त म सहयोगी नै, म शिक्षा मन्त्री हुँदाखेरि को साक्षी चाहिँ मलाई थाहा छैन, तर यो शिक्षकहरूलाई चाहिँ नि पार्टीको सदस्य नराखौँ भन्दाखेरि त जुलुसै आएर चाहिँ नि मैले उसबाट चाहिँ नि बाहिरै निस्केर सबै भएभरको हामी आउँछौँ भन्दालेपछि 3जना मात्रै, 5जना मात्रै, 10जना मात्रै भनेर सेक्रेटरीहरूले भन्दा ल होइन यी शिक्षक सङ्घका मेरै आफ्नै मान्छे हुँ भनेर म सडकमै टेसेर म ल निस्केर ल भइहाल्यो फिर्ता लिन्छु भनेको स्थिति थियो। त यो दबाबबाट उन्मुक्ति लिनेको निम्ति चाहिँ वास्तवमा सबैले कोसिस गर्नुपर्छ। म त्यसको साथ छु डिपोलिटिसाइजेसन गर्ने कुरा। तर विश्वविद्यालयहरू अहिले यस्तो स्थितिमा छन्, युनिभर्सिटी भने युनिभर्सलबाट युनिभर्सिटी भयो, विश्वव्यापी रूपबाट स्वीकृत हुनुपर्छ त्यो युनिभर्सिटी भन्नासाथ त्यसको प्रडक्टलाई। हामी चाहिँ एकपछि अर्को युनिभर्सिटीहरू थप्दैछौँ, गुणस्तर पनि छैन, एक्सेलेन्ट पनि छैन। अहिले 19वटा पुगेको छ क्यारे, फेरि हामी थप्दैछौँ एउटालाई भाइस चान्सलर बनाउन, रेक्टर रजिस्ट्रार बनाउन, तर गुणस्तर के हो त? यस्तो स्थितिमा अहिले हामीले जो भाइस चान्सलर नियुक्ति भएका छन्, ती भाइस चान्सलर नियुक्ति भएका साथीहरूले अथवा भाइस चान्सलरहरूले उहाँहरूको कार्यवधिमा त्यो इन्स्टिट्युसनलाई एउटा सर्टेन स्ट्यान्डर्डमा के गरेर पुर्याउँछु त भन्ने कमिटमेन्ट र त्यो कार्यपत्र चाहिँ हामीले पाउनुपर्छ र त्यस्तो प्रस्तुत गर्ने चलन पनि छ क्यारे।